यसै साताको सुरुमा संसदमा बोल्ने क्रममा प्रमुख विपक्षी नेकपा एमालेको तर्फबाट सांसद रहेकी गंगा चौधरी सद्गौवाले मेडिकल काउन्सिलको लाइसेन्स परीक्षामा धेरै डाक्टरहरू उत्तीर्ण हुन नसकिरहेको सन्दर्भ उठाइन्। उनले देशका अस्पतालहरू अस्तव्यस्त भइरहँदा मेडिकल शिक्षामा स्नातक गरेका डाक्टरले लाइसेन्स प्राप्त गर्न नसकेको भन्ने विषयलाई काउन्सिलको बेथिति भनी आरोप लगाइन्। एउटै लेभलको परीक्षामा फरक फरक प्रश्न आउँछ, बिहान एक किसिमको पेपर आउँछ, दिउँसो अर्को किसिम अनि साँझ अर्कै किसिमको प्रश्न आउँछ, उनले भनिन्। कतिपय दूरदराजका अस्पतालमा डाक्टर नभएर, डाक्टरको परामर्श नपाएर बिरामी छटपटाई छटपटाई मरिरहेका छन्। सम्बन्धित निकाय मूकदर्शक छन्, मौन छन्। सांसद चौधरीले उठाएको विषय हालसालै नेपाल मेडिकल काउन्सिलले प्रकाशित गरेको मेडिकल डाक्टरहरूको लाइसेन्स परीक्षाको नतिजासँग सम्बन्धित छ, जसमा जम्मा करिब 32% डाक्टरहरू मात्रै उत्तीर्ण भए। अर्थात् परीक्षार्थी डाक्टरमध्ये केवल एक तिहाईले मात्रै अब बिरामीको उपचार गर्न पाउने भएका छन्। काउन्सिलले वर्षमा 3 पटक अर्थात् प्रत्येक 4 महिनामा एमबीबीएस र बीडीएस डेन्टल। तर पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने केही अपवाद बाहेक अधिकांश जसो परीक्षामा परीक्षार्थी मध्ये आधाकै हाराहारीमा वा त्योभन्दा कम डाक्टरले मात्र लाइसेन्स परीक्षा उत्तीर्ण गरेका छन्। यसपटक करिब 2500 डाक्टरले लाइसेन्स परीक्षा दिँदा 2/3 जसो अनुत्तीर्ण भएका छन्। त्यसरी अनुत्तीर्ण हुनेमा विगतमा पनि पटक पटक परीक्षा दिँदै आएका डाक्टरहरू रहेको काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्णप्रसाद अधिकारीले बताएका छन्। त्यसरी पटक पटक परीक्षा दिने मेडिकल शिक्षाका स्नातकहरू धेरैजसो चीन, बङ्गलादेश, फिलिपिन्स, भारत लगायतका देशबाट पढेर फर्किएकाहरू रहेको मेडिकल काउन्सिलले जनाएको छ। नेपालभित्रै अध्ययन गरेका कुन कुन मेडिकल कलेजहरूका विद्यार्थीहरू धेरै उत्तीर्ण वा अनुत्तीर्ण हुन्छन् भन्ने तथ्याङ्क भने काउन्सिलले दिन अस्वीकार गरेको छ। तर वर्षेनीदेखि नै आएको लाइसेन्स परीक्षाको नतिजा निराशाजनक भन्दै अब चनाखो हुनुपर्ने देखाएको काउन्सिलको रजिस्ट्रार डाक्टर अधिकारी बताउँछन्। यसबारे काउन्सिल, चिकित्सा शिक्षा आयोग, विश्वविद्यालय मिलेर कहाँनिर कमजोरी छ, जस्तै सिप विकासमा वा सैद्धान्तिक ज्ञानमा कमजोरी छ वा कोर्स नमिलेको छ वा कोर्समा एकरूपता छैन, ती पक्षलाई हेर्छौँ र समाधान खोज्छौँ। के लाइसेन्स परीक्षा कठिन भएकै कारण धेरै डाक्टरहरू अनुत्तीर्ण भएका हुन्? चिकित्सा क्षेत्रका विज्ञहरू भने कठिन भन्दा पनि विद्यार्थीको क्षमता र उनीहरूले पाएको चिकित्सा शिक्षामा समस्या रहेको बताउँछन्। डाक्टरहरूको लाइसेन्स परीक्षा लिँदा केवल सैद्धान्तिक ज्ञानको जाँच गर्ने गरी मल्टिपल चोइस क्वेसन, वस्तुगत प्रश्न उत्तर मात्रै सोध्ने गरिएको छ। अन्य थुप्रै देशले गर्ने जस्तो दक्षता जाँच गर्ने समेत गरिए अहिले अनुत्तीर्ण हुने प्रतिशत अझै फराकिलो रूपमा बढ्ने यस क्षेत्रका विज्ञहरू बताउँछन्। चिकित्सा शास्त्र अध्ययन संस्थाका पूर्वऋण प्राध्यापक डाक्टर जगदीश अग्रवाल भन्छन्, मुटु कसरी छाम्नुपर्छ, कलेजो कसरी छाम्नुपर्छ, मानिसलाई अचानक हृदयघात भयो भने के गर्नुपर्छ भन्ने त हामीले सोधेकै छैनौँ। दक्षता जाँच बिना केवल सैद्धान्तिक ज्ञानको मात्रै परीक्षा लिँदा आएको परिणामले चिकित्सा शिक्षाको गुणस्तरमाथि नै प्रश्न उठाएको उनले बताएका छन् र यसले हाम्रा विद्यार्थी, विश्वविद्यालयका शिक्षक र हामीले शिक्षा दिने तरिका सबैमा समस्या रहेको देखाएको उनी बताउँछन्। उनले भने, विद्यार्थी कमजोर भएपछि पास हुँदैनन्। अर्को कुरा, विश्वविद्यालयले दिइरहेको शिक्षा राम्रो नभएर पास हुँदैन। हामी चाहिँ हाम्रो स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने एकदमै असुरक्षित हुँदै गइरहेका छौँ। अहिलेको निराशाजनक नतिजामा सुधार ल्याउन के गर्नु पर्ला भन्ने प्रश्नमा संक्षिप्त जवाफ दिँदै उनी भन्छन्, इमान्दार मानिसले राजनीति बिना। यसै वर्षदेखि एमबीबीएस अध्ययनका लागि सुरु गरिएको प्रवेशिका परीक्षाको नयाँ नियमले आगामी दिनमा लाइसेन्स पाउने डाक्टरको संख्यामा अझै कमी आउने प्रति उनी चिन्ता व्यक्त गर्छन्। यसअघिसम्म कम्तीमा 50% ल्याइने विद्यार्थीले एमबीबीएस पढ्न पाउँथे, तर यो वर्षदेखि पर्सेन्टाइल प्रणाली ल्याइएको छ, जसमा जति विद्यार्थीले परीक्षा दिन्छन् त्यसमध्ये आधा विद्यार्थी एमबीबीएस पढ्न पाउँछन्। यसले गर्दा प्रवेशिका परीक्षामा 50% ल्याउनै पर्ने यसअघिको जस्तो बाध्यकारी नियम छैन। अहिले वर्षेनी 1895 जना विद्यार्थीले एमबीबीएस पढ्न पाउँछन्। चिकित्सा शिक्षा आयोगको तथ्याङ्क अनुसार 18,000 विद्यार्थीले एमबीबीएस पढ्नका लागि प्रवेशिका परीक्षा दिने गरेका छन्। त्यसमध्ये आधा अर्थात् 9,000 विद्यार्थी पढ्नका लागि योग्य हुन्छन्। तर माथिल्लो एक नम्बरदेखि 1895 सम्मकाले पहिलो प्राथमिकता पाउने र ती विद्यार्थी भर्ना नभएको हकमा मात्रै क्रमैअनुसार अन्य विद्यार्थीले पाउने गर्छन्। डाक्टर अग्रवाल भने यस्तो नयाँ प्रणालीले नै आगामी दिनमा गुणस्तरीय चिकित्सकहरू उत्पादन नहुने ठान्छन्। चिकित्सा शिक्षाको नियमन र व्यवस्थापन गर्ने आधिकारिक निकाय चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरी केवल एक तिहाई डाक्टरले मात्रै उपचार गर्न पाउने नतिजा निराशजनक भएको बताउँछन्। प्रवेशिका परीक्षाबाट कस्ता विद्यार्थीले भर्ना पाउँछन् भन्ने एउटा पक्ष लाइसेन्स परीक्षासँग जोडिए पनि धेरै अनुत्तीर्ण हुनुमा अन्य थुप्रै विषय रहेको भन्दै यसबारे आयोग लगायत काउन्सिल र विश्वविद्यालयहरूले छलफल गरेर सुधार गर्नुपर्ने उनी बताउँछन्। उनले भने, हाम्रा मेडिकल ग्रेजुएटहरूको ज्ञान निकै कम रहेछ भन्ने इम्प्रेसन यसले दिन्छ। भोलिका दिनहरूमा मेडिकल युनिभर्सिटीको सन्दर्भमा नियमनकारी भूमिका निर्वाह गर्ने विषयमा आयोगको पनि ध्यान जान जरुरी छ। डाक्टर गिरीले भने जस्तै यस विषयमा मेडिकल शिक्षा दिने विश्वविद्यालयहरूसँग शिक्षाको गुणस्तरबारे छलफल गरेर समाधान खोज्नुपर्नेमा काउन्सिलका रजिस्ट्रार अधिकारी पनि बताउँछन्। डाक्टरको लाइसेन्स परीक्षामा किन धेरै अनुत्तीर्ण भइरहेका छन् भन्ने बुझ्न 6-7 वर्ष अगाडिको परिस्थिति बुझ्नुपर्ने अधिकारीहरू बताउँदै आएका छन्। त्यतिबेला विदेशमा एमबीबीएस वा बीडीएस पढ्न जानका लागि नेपाली विद्यार्थीले चिकित्सा शिक्षा आयोगले लिने प्रवेश परीक्षा उत्तीर्ण गर्नुपर्ने बाध्यकारी नियम थिएन, जसका कारण नेपालमा पढ्न नपाउने तर डाक्टर बन्न चाहने धेरै विद्यार्थीहरू चीन, भारत, फिलिपिन्स, रुस, बङ्गलादेश, युक्रेन लगायतको देशमा एमबीबीएस पढ्न जान्थे। तर पूर्व डिन अग्रवाल भने केवल विदेशमा पढेर फर्किएकामा मात्रै नभएर नेपालबाटै उत्पादन भएका डाक्टरमा पनि समस्या छ। मेडिकल कलेजले दिने शिक्षादेखि डाक्टर हुनुअघि लिने परीक्षाहरूमा पनि समस्या रहेको उनी बताउँछन्। पढाउने शिक्षक पुरा समय दिएर विद्यार्थी नपढाई क्लिनिकमा जान्छ। कलेजहरूले पुरानै शैलीमा परीक्षा लिएर विद्यार्थी पास गराइरहेका छन्। यी सबैले हामीले उत्पादन गर्ने चिकित्सकको गुणस्तरमा पनि असर गरिरहेको छ। अहिले लाइसेन्स परीक्षामा बस्ने केही डाक्टरहरू 20-25 पटकसम्म पनि लाइसेन्स परीक्षामा अनुत्तीर्ण हुने गरेको काउन्सिलले जनाएको छ। त्यसरी अनुत्तीर्ण हुने डाक्टरहरूले बिरामी उपचार गर्न नपाउने मात्रै होइन, माथिल्लो तहमा पढ्न पनि पाउँदैनन्। चिकित्सा शिक्षा समय र अर्थका हिसाबले निकै खर्चिलो भएकोले यस्ता समस्याको समाधानका लागि खास गरी चारवटा कुरामा ध्यान दिनुपर्ने डाक्टर अग्रवाल बताउँछन्। उनका अनुसार विद्यार्थीको क्षमता जाँच्नका लागि प्रवेश परीक्षाबाटै थाल्नुपर्छ। त्यसपछि कलेजले दिने शिक्षा, पढाउने तरिका र विद्यार्थीको मूल्याङ्कन गर्ने तरिकामा सुधार गरी त्यसको अनुगमन गरे मात्रै गुणस्तरीय चिकित्सक उत्पादन गर्न सकिने उनी बताउँछन्। अहिले अनुत्तीर्ण हुनेमा धेरैजसो तिनै विद्यार्थी रहेको उनी बताउँछन्। तर सन् 2016 देखि नेपालमा प्रवेशिका परीक्षा पास गरेका विद्यार्थी मात्रै विदेशमा एमबीबीएस वा बीडीएस पढ्न पाउने व्यवस्था गरियो। यसले एमबीबीएस पढ्न विदेश जाने विद्यार्थीको संख्या वात्तै घटेको तथ्याङ्कले देखाउँछ। डाक्टर अधिकारी भन्छन्, लाइसेन्स परीक्षामा जतिबेला नेपालमै पढेका मात्रै विद्यार्थी बस्थे त्यतिबेलाको पास प्रतिशत राम्रो थियो। त्यसैले सन् 2016 पछि एमबीबीएस पढेर डाक्टर बनेकाहरू मात्रै लाइसेन्स परीक्षामा बस्न थालेपछि पास प्रतिशत पनि बढ्ने हाम्रो अनुमान रहेको छ। उनका अनुसार त्यो भनेको अब सन् 2024-25 देखि मात्रै हो।